नमस्कार दर्शकवृन्द, म सलिना। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। आबकारी नीति मुद्दामा ईडीद्वारा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ। आज दार्जिलिङ जिल्ला युवा काङ्ग्रेसले सिलिगुडीको हास्मी चौकमा सडकको बीचमा प्रधानमन्त्री नरेन्द्र मोदीको गरे पुतला दहन। वर्षको पहिलो वर्षामै बन्द बनेको राष्ट्रिय राजमार्ग 10मा एकतर्फी यातायात खुलियो।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू। आबकारी नीति मुद्दामा ईडीद्वारा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ। प्रवर्तन निदेशालयले दिल्ली आबकारी नीति मुद्दामा बिहिबार बेलुकी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पक्राउ गरेको छ। प्रवर्तन निदेशालयको टोली बिहिबार बेलुकी 7 बजी केजरीवालको घर दशौं समन अनि सर्च वारेन्ट लिएर पुगेको थियो। त्यसको प्राय 2 घण्टापछि जाँच एजेन्सीले केजरीवाललाई पक्राउ गरेको हो। आज दार्जिलिङ जिल्ला युवा काङ्ग्रेसले सिलिगुडीको हास्मी चौकमा सडकको बीचमा प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएर विरोध प्रदर्शन गरेको छ। भारतीय राष्ट्रिय काङ्ग्रेसको ब्याङ्क खाता रोक्का गरेको विरोधमा सिलिगुडीमा विरोध प्रदर्शन सुरु भएको छ। कर तिर्न नसकेपछि केन्द्र सरकारले काङ्ग्रेसको ब्याङ्क खाता रोक्का गरेको छ। यसैबीच लोकसभा चुनाव अघि पार्टीको ब्याङ्क खाता रोक्का गर्नुमा पार्टीको तर्फबाट राजनीतिक प्रतिशोधको आरोप लागेको छ।
आप लोगों को पता होगा कि पिछले एक महीना से मोदी उर्फ भारतीय जनता पार्टी की सरकार भारतीय राष्ट्रीय कांग्रेस का बैंक अकाउंट को फ्रीज कर दिया गया है। मैं संवाद माध्यम के माध्यम से ये पूछना चाहता हूँ कि आपको जो सैलरी मिलता है, अगर आपका बैंक अकाउंट फ्रीज कर दिया गया तो आपका घर कैसे चलेगा? वैसे ही एक पार्टी का अगर बैंक अकाउंट फ्रीज कर दिया जाएगा तो पार्टी कैसे चलेगी, चुनाव कैसे लड़ेगी? तो मोदी सरकार सिर्फ तानाशाही और हिटलरशाही में लगी हुई है कि कैसे विरोधी शून्य किया जाए, कैसे विरोधियों को कमज़ोर किया जाए। इसी में एकमात्र फार्मूला में मोदी और शाह लगा हुआ है। इसी के विरुद्ध आज हम लोग यहाँ पर रास्ता पर उतरे हैं और मोदी का पुतला दहन किए हैं, क्योंकि देखिए, मोदी सिर्फ जुमले वाली पार्टी है। आप लोगों को याद तो होगा, उन्होंने जुमला दिया था 2014 में 15 लाख रुपया मिलेगा, मिला? नहीं मिला। रोजगार मिलेगा 2 करोड़, मिला? नहीं मिला। किसानों का एमएसपी मिलेगा, मिला? नहीं मिला। आज बेटियों के साथ न्याय नहीं हो रहा है, कुश्ती खेल रही उन बेटियों के साथ बृजभूषण रेप कर रहा है। क्या हो रहा है? कुछ नहीं हो रहा है। तो आज इसके विरुद्ध, मोदी सरकार के विरुद्ध हम रास्ता पर उतरे हैं और आने वाले समय में हम इससे भी बृहत्तर प्रदर्शन करेंगे, वो अगर भारतीय राष्ट्रीय कांग्रेस का बैंक अकाउंट को नहीं खोलते हैं। आज हमारा कर्मसूची था, हम लोग पुतला दहन किए और प्रदर्शन किए और आने वाले समय में अगर कांग्रेस के खिलाफ साजिश होते रहा तो युवा कांग्रेस साथ नहीं बैठेगा, इससे भी बृहत्तर प्रदर्शन करेगा। रोहित तिवारी, दार्जिलिङ जिला युवा कांग्रेस अध्यक्ष।
वर्षको पहिलो वर्षामा बन्द बनेको राष्ट्रिय राजमार्ग 10मा एकतर्फी यातायात खुलेको छ। ढुङ्गा सफा गरेपछि र वर्षा रोकिएपछि प्रशासनले राष्ट्रिय राजमार्ग 10बाट लिखुभिरमा एकतर्फी रूपमा सवारी आवागमन सञ्चालन गर्न दिएको हो। स्मरण गराइन्छ, राष्ट्रिय राजमार्ग 10को लिखुभिरमा पहिरोको कारण मार्ग बाधित बनेको थियो। माथिबाट ढुङ्गा माटो सिधै राजमार्गमा झरेको कारण वाहनहरूको चलाचल ठप्प बनेको थियो भने अहिले राजमार्ग 10 एकतर्फी बनेको खबर प्राप्त भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भुटानको सर्वोच्च नागरिक award Order of the Druk Gyalpo प्राप्त गरे। उनी यो सम्मान प्राप्त गर्ने पहिलो गैर भुटानी रहेको छ। भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुकसँग उनको 2 दिने राजकीय भ्रमण रहेको थियो। यसै क्रममा प्रधानमन्त्री मोदीलाई भुटानको प्रतिष्ठित नागरिक सम्मान प्राप्त गर्ने पहिलो विदेशी सरकार प्रमुख रहेको बताइएको छ। राजधानीमा दुई नेताबीच भेट भएपछि भुटानका राजा जिग्मेले प्रधानमन्त्री मोदीलाई Order of the Druk Gyalpo प्रदान गरेका हुन्। र्‍याङ्किङ र प्राथमिकता अनुसार अर्डर अफ the Druk ग्याल्पोलाई जीवनभर उपाधिको रूपमा मानिन्छ। दार्जिलिङ लोकसभा सिटका तृणमूल काङ्ग्रेसका उम्मेद्वार गोपाल लामाले आज मल्लगुडीको हनुमान मन्दिरमा पूजा गरेर भगवानको आशीर्वाद लिएर आफ्नो चुनावी अभियान सुरु गरेको छ। हिजो उनले नक्सलबाडीमा चुनावी अभियान सुरु गरेका थिए।
বাড়তি সুবিধা তো আমাদের আগে আছে, যেরকম পশ্চিমবঙ্গে উন্নয়নের ধারা চলে যাচ্ছে, মাননীয় মুখ্যমন্ত্রীর যেরকম প্রকল্পগুলো নিয়েছেন সেই নিয়ে আমরা এগিয়ে যাচ্ছি।
কেন্দ্র সরকার যতই যে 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 জিনিস করো, কিন্তু এখানে আমাদের ওনাদেরকে পাত্তা দিচ্ছে না, আমাদের আগিয়ে যাচ্ছি।
এই সবাই যে বলে ডবল ইঞ্জিন, আপনার ক্ষেত্রে ডবল ইঞ্জিন? কারণ একদিকে তৃণমূল কংগ্রেসের প্রার্থী, অপরদিকে ভারতীয় গোর্খা প্রজাতান্ত্রিক মোর্চার একটা বিপুল সাপোর্ট।
না, ডবল ইঞ্জিন নয়, এখানে চারটা ইঞ্জিন বললেও চলে। আমাদের যেরকম সাপোর্ট আছে, প্লেনে আমাদের দখলে আছে, হিলেও আমাদের দখলে আছে। তো ডবল তো কি, চারটা ইঞ্জিন বললেও চলে।
দীর্ঘদিন এখানে কাজ করেছেন এবং দার্জিলিং জেলার সমস্ত অলিগলি আপনাকে একদম খুব চেনা, এটা কি বাড়তি সুবিধা আপনার?
বাড়তি সুবিধা, সুবিধা আমাদের এক্সপিরিয়েন্স, আমরা কাজ লাগাবো। এখানে অনেক দিন থেকে আছে, আমি কাজ চাকরি করছি।
আপনাকে দেখে রাজনীতির ময়দানে এবং প্রার্থী হিসেবে দেখে সাধারণ মানুষ কি বলছে?
সাধারণ মানুষ আমাকে অ্যাকসেপ্ট করছে, যেখানে যাচ্ছি সবই অ্যাকসেপ্ট করছে আমাকে, সে কোনো অসুবিধা নাই আমার।
এখনো পর্যন্ত পাহাড়ে তৃণমূল কংগ্রেস প্রার্থী এখনো পর্যন্ত জিততে পারেনি, সে ব্যাপারে আপনি কতটা আশাবাদী যে এবার রেজাল্টটা অন্যরকম হতে পারে?
আমি তো এ তো ঘন ঘন বলেছি, মাটি আমাদের যে পার্টি আছে ও তৃণমূলের অনেক সময় শুরু থেকে আমরা তৃণমূলকে কাজ নিয়ে সমর্থন করছি। তো সেই দিক থেকে পাহাড়ে যেরকম এখন আবার ভারতীয় গোর্খা প্রজাতান্ত্রিক মোর্চার গ্রাম স্থল থেকে উপর অব্দি আছে, শিলিগুড়িতেও সেরকম আছে, সেই জন্য আমরা খুবই আশাবাদী।
মানুষের কাছে যাচ্ছেন, প্রচার করছেন, কি বিষয়গুলোকে তুলে ধরছেন? আপনার
আমাদের অনেক উন্নয়ন বিষয়, বিশেষ করে বিকাশই আমাদের আছে মেইন, যে আমাদের লোকগুলোর সঙ্গে ধরছে, শান্তি, বিকাশ, উন্নয়ন এগুলো আছে এখন।
दक्षिण सिक्किमको नाम्ची जिल्लाको 11 सिङ्गिथाङ समष्टिको कोप्चेमा आज समष्टि स्तरीय नारी शक्तिको सामान्य सभा सम्पन्न भयो। सभामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पीएस तामाङ गोलेकी धर्मपत्नी कृष्ण राई गोलेको विशेष उपस्थिति थियो। उनको साथमा नाम्ची नगर पञ्चायतका अध्यक्ष गणेश राई, नारी संयोजिका बबिता लिम्बू, नारी उपाध्यक्ष रोमा तामाङ सहित अन्यको उपस्थिति थियो। विशेष चुनावी अभियानसँगै नारी शक्तिको सामान्य सभा आयोजित गरिएको थियो। यसै सभालाई सम्बोधन गर्दै मुख्य अतिथि एवं पार्टी अध्यक्ष पीएस तामाङ गोलेकी धर्मपत्नी कृष्ण राईले अहिले आएर पूर्व सरकारलाई भन्नु केही छैन, उनीहरू समय सापेक्ष त्यस्तै अपडेट थिए। वर्तमानमा धेरै चुनौती र सङ्घर्ष रहेको बताउँदै आज नारीहरू धेरै सक्षम र शक्तिशाली बनेको अनि वर्तमान सरकारले नारीलाई सम्मान र हक अधिकार दिने काम गरेको उल्लेख तिनले गरेका छन्। साइनोले आफ्नै बहिनीलाई बलात्कार गर्ने आरोपलाई सुनायो सजाय। आफन्त दाजुले आफ्नो 14 वर्षीय बहिनीलाई बलात्कार गरेको आरोप थियो, जसमा उसलाई आरोपी भेटाएपछि आज कालेबुङ जिल्ला पोक्सो अदालतले सुनवाई गर्दै 20 वर्षको कारावास र 20,000 जरिमानाको सजाय सुनायो। त्यसरी नै 19 मार्चको दिन पनि पोक्सो मामिलामाथि सुनवाई गर्दै गोरुबथानका आरोपीलाई 14 वर्ष अनि 20,000 रुपियाँ जरिमानाको सजाय सुनाएको अधिवक्ता निशा राईले बताएकी छिन्।
नमस्कार, आज चाहिँ म चाहिँ यहाँनिर एउटा सोसियल मिडियाको मार्फतले एउटा हाम्रो कोर्टमा पोक्सो एक्ट, पोक्सोमा कन्भिक्सन भएको जो सजाय भएको थियो, त्यो एउटा जानकारी दिनका लागि आइरहेको छु है। आज अस्ति हाम्रो यो पोक्सोको यसमा सेक्सन 6 जुन चाहिँ रेप हुन्छ नानीहरूलाई, जुन चाहिँ Protection of Children from Sexual Assaultमा जुन चाहिँ त्यो रेपहरू भएको हुन्छ, त्यो केसको चाहिँ अस्ति एउटा 19 तारिक पनि एउटा भर्डिक्ट सुनाएको थियो है। त्यो केस चाहिँ थियो गोरुबथानको केस थियो र भिक्टिम चाहिँ त्यो केसमा 12 वर्षको नानी थियो। 12 वर्षको नानीलाई चाहिँ त्यहाँकै एउटा गाउँले केटाले चाहिँ होलीको टाइममा चाहिँ यसरी तानेर लगेर उसको घरमा लगेर रेप गरेको थियो। हो, यो केस चाहिँ भइरहेको थियो र त्यो केसमा चाहिँ दोषी जुन छ उहाँलाई चाहिँ एकदमै उसको गिल्टी प्रुफ भएको थियो र उसलाई चाहिँ 14 वर्षको सजाय साथसाथैमा 20,000को फाइन सुनाएको थियो है। र साथै आज पनि, आज चाहिँ अर्को एउटा पोक्सोको सेक्सन 6 र 354 दुईटामा चाहिँ दुईटा सेक्सन थियो। यो केसमा चाहिँ भन्नुपर्दा चाहिँ कस्तो थियो भने यो केस चाहिँ एफआइआर लज भएको चाहिँ 14/8/2021को केस हो। यसमा चाहिँ भिक्टिमको आमाले चाहिँ केस कम्प्लेन लज गर्नुभएको थियो र यसमा चाहिँ भिक्टिमको एज चाहिँ 14 इयर्सको थियो। र यो केसमा चाहिँ अलिकति के भन्न चाहन्छु भन्दा यो केसमा चाहिँ भिक्टिम जो छ, यो चाहिँ एक्युज जो छ, जसले अब उसलाई नराम्रो गर्यो, ऊ चाहिँ आफ्नै कजन थियो है, कजन ब्रदर थियो। र यो केस भिक्टिमलाई, त्यो नानीलाई त्यो कजन ब्रदरले त्यसरी अब सेक्सुअली अब भनौँ न रेप गर्दै आइरहेको एक वर्ष जस्तो भएको थियो। र यो केसमा त्यो नानीलाई जब नानी अब दिदी बहिनी थियो, यसमा दिदी बहिनी सँगै सुत्दाखेरि त्यसरी त्यो
दार्जिलिङ महकुमा अधिकारी कार्यालयमा आज न्यू महाकाल मार्केट हकर्सको समस्यालाई लिएर बैठक सम्पन्न भयो। बैठकमा हकर्स एसोसिएसनका प्रतिनिधि, मर्निङ हेल्थ क्लब अनि फोसेप दार्जिलिङका प्रतिनिधिहरू पनि उपस्थित थिए। बैठकपछि हकर्स एसोसिएसनका सचिवले उनीहरूको समस्या यथावत नै रहेको बताए। उनले भने, आज हामीलाई महकुमा अधिकारीले हियरिङमा बोलाएको थियो। बैठकमा हामीले हाम्रो आवश्यक कागजपत्रहरू महकुमा अधिकारीलाई देखायौँ। अब फेरि चुनावपछि फेरि हियरिङ हुने बताउँदै उनले दार्जिलिङ नगरपालिका, महकुमा अधिकारी अनि हकर्स एसोसिएसन तीन पक्ष समस्या समाधान गरिने कुरा बताएका छन्।
तारिक मार्च है 2024को दिन चाहिँ, जुन चाहिँ फेब्रुअरी 8 तारिक हाम्रो हियरिङ थियो यो दोकान विषय लिएर है, महाकाल मार्केट हकर एसोसिएसनहरूको दोकानको विषय लिएर एउटा हियरिङ थियो। र हाम्रो एसडिओ सरले, अब हाम्रो मेजिस्ट्रेट सरले मार्च 22 तारिक राखिदिनु भएको थियो। र मार्च 22 तारिक चाहिँ अब तपाईँहरूले एउटा एभिडेन्सहरू के के लिएर आउनु भन्नुभएको थियो म्युनिसिपालिटीबाट। त्यसले गर्दाखेरि हामीले म्युनिसिपालिटीबाट चेयरम्यान साहबहरू उहाँहरूलाई भेट्यौँ है। उहाँहरूकोबाट अब कतिवटा एभिडेन्सहरू उहाँहरूले दिनु सकेनन्, किनभने त्यस्तो एभिडेन्स हामीलाई दियो भने अरू यहाँ पुरा फुटपाथहरूलाई दिनुपर्छ, त्यो पनि अब हामीले बुझ्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अब एसडिओ साहबकोमा हामीले चाहिँ के पेस गऱ्यौँ भन्दाखेरि चाहिँ अब हामीलाई 2012देखिको चाहिँ हामी त्यहाँ बसेको थियौँ माल रोडमा, जब नेहरू रोडबाट उठाइसकेपछि है। त्यति बेला चाहिँ अब हाम्रोमा त्यहाँदेखिको चाहिँ हाम्रोमा एउटा टोल ट्याक्स डेली म्युनिसिपालिटीलाई हामीले 15 10 रुपियाँदेखिको बुझाएको, 10 रुपियाँदेखिको 15 रुपियाँसम्म भएको टोल ट्याक्सहरू अब हामीले यहाँ एसडिओ साहबकोमा पेस गऱ्यौँ हाम्रो वकिलद्वारा है, वकिल हाम्रो भाइहरूद्वारा। र हाम्रो रेजिस्ट्रेसन यहाँ पक्का रेजिस्ट्रेसन भएको, यो हाम्रो रेजिस्ट्रेसन हो। यो चाहिँ रेजिस्ट्रेसन त्यसै भएको होइन, वेस्ट बेङ्गलबाट नै भएको यो रेजिस्ट्रेसन हो। र यो हाम्रो एउटा रेजिस्टर छ, 106 जनाको मेन्टेन गरेको रेजिस्टर छ। त्यो चाहिँ म्युनिसिपालिटीले अब यसरी मोहर हानेको म्युनिसिपालिटीले गर्नुभएको है यो।
के भयो भने चाहिँ नि, यहाँ एसडिओ साहबसँग हामी बातहरू माऱ्यो, तर यहाँ चाहिँ कस्तो हुने भने एकदम लिगल कुराहरूमा मात्रै गयो क्या। खासमा हामीलाई प्रब्लम चाहिँ के हो भने चाहिँ त्यो 106 जनालाई त राख्नु दियो, त्यस्तै हाम्रो म्युनिसिपालिटीमा पावर छैन, हटाउन सक्दैन भने त बरु जति पनि बेकारीहरू छ आएर वरिपरि नै दोकान गरेर बस्थ्यो कि अब केही आफ्नो जस्तो लाग्दैन भने त अब त्यो गर्दा पनि भयो नि त। यसमा त खास एक्सन चाहिँ हामीलाई के अरे बाई कोर्ट बाई ल भन्दा पनि हामीलाई चाहिँ खासमा चाहिँ म्युनिसिपालिटीले किन स्ट्रङ एक्सन लिँदैन यो केस कुरामा, होइन? कि त अब हामीले डल्लै जति पनि बेकारीहरू छ मल रोडभरि सेटलमेन्ट गराइदिने। अब जस्तै उहाँहरूको कन्डिसन हुँदैछ कि उनीहरूलाई प्रपर दामी बिक्री हुने जग्गा चाहिन्छ भने त्यो जग्गा कहाँबाट ल्याउँछ? त्यस्तो भने चौरस्ता बिचमा आएर दोकान बनाइदिने। These are the questions we want to ask municipality. अब यहाँ एसडिओ साहबको हातमा छैन यो कुरा, यो कुरा चाहिँ म्युनिसिपालिटीको हातमा छ। अन्त म्युनिसिपालिटीको चेयरम्यान र हाम्रो के भन्छ उहाँको नाम दिपेन ठकुरीज्यूलाई चाहिँ म एकदम उयो गर्नु चाहन्छु, भन्नु चाहन्छु कि तपाईँले प्लिज यसलाई अलिकति गम्भीर विषय सम्झेर चाहिँ उयो गरिदिनुहोस्। नभए यहाँ भोलिको दिनमा त्यहाँ वरिपरि दोकान खोल्यो भने केओस हुन्छ, त्यहाँ झगडाको गुड हुन्छ। किनभने बेकारी त धेरै छ नि त दार्जिलिङमा, त्यो 106 जना मात्रै बेकारी होइन नि त। अन्त अस्ति मैले फर्स्ट टाइम भन्दा पनि भन्थेँ भेरिफिकेसन किन गर्दैन, कसको दोकान एक एकवटा छ कि छैन भनेर। यहाँ हामीले सुन्दैछौँ यहाँनिर किनबेच हुँदैछ, यहाँनिर रेन्टल दोकानहरू चल्दैछ, यो चाहिँ किन why cannot you verify? म्युनिसिपालिटीको man power छैन भने हामीलाई भन्नुहोस्, हामी साथी गइदिन्छौँ तपाईँहरूसँग।
लिगालिटीको कुरा गर्दाखेरि उहाँहरूले ट्याक्सहरू दिइरहेको छ नगरपालिकालाई पनि, उहाँले हामी लिगली नै गर्दैछौँ भन्ने त्यसमा के भन्नु चाहनुहुन्छ?
होइन, ठिकै छ, म्युनिसिपालिटीको उनीहरूले ट्याक्स दिँदैछ, यो तपाईँहरूलाई कुरा थाहा छ कि छैन? उनीहरूले जुन चाहिँ त्यो
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
सिलीगुड़ी के लिए बड़ी खुशखबरी, अपनों के उपचार के लिए दूर जाने का दुख अब समाप्त। Kamti Health Care and Diagnostics, Siliguri में ही आपको मिलेगी प्रसिद्ध साउथ इंडियन डॉक्टरों की सेवा। जी हाँ, सही सुना आपने, सिलीगुड़ी के Kamti Health Care and Diagnostics आप साउथ इंडिया के प्रसिद्ध अस्पताल जैसे कि Narayan Health, Apollo Hospitals, VIMS Hospitals, Manipal Hospitals, Meenakshi Mission Hospital से आए डॉक्टर से अपनों का इलाज कराइए। साथ ही उच्च स्तरीय डायग्नोस्टिक सेवा भी उपलब्ध है। अधिक जानकारी के लिए संपर्क कीजिए Kamti Health Care and Diagnostics, near Vega Mall, Sevoke Road, Siliguri. Contact 9134343404। आपका स्वास्थ्य हमारी जिम्मेदारी।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Madam, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? He showed her X-ray also. Based on evidence is diagnosed OA knee, correct?
Correct. Correct. And three, two, one, go. Perfect. And perfect. कैसा लग रहा है?
आनन्द।
आनंद। हाँ। थोड़ा वॉक करिए।
जी।
Punjab State Dear Holi Bumper 2024 lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ, ड्र 30 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Lohri Makar Sankranti Bumper 2024 मा पहिलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पाण्डे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
विज्ञापनपछि पुनः मुख्य समाचारहरू। गत केही दिनदेखि अविरल रूपमा परेको झरीले दार्जिलिङको एक प्रसिद्ध पर्यटक गन्तव्य सिंगालीला राष्ट्रिय अरण्य क्षेत्रको विभिन्न स्थानहरूमा व्यापक हिमपात भएको छ भने सन्दकफू क्षेत्रमा 2 देखि 3 फिटसम्म हिउँ जमेको बताइएको छ। हिमपातको कारण सन्दकफू इलाका स्विजरल्यान्ड जस्तै सेताम्मे देखिएको भए तापनि स्थानीयहरू जनजीवनमा हिमपातले निकै प्रभावित परेको स्थानीयहरू बताउँछन्। यसको साथमा हिउँ सन्दकफू, फालुट, बिखे भन्ज्याङ हुँदै कालपोखरीसम्म परेपछि त्यहाँसम्म पुग्ने मार्ग पुनः प्रभावित भएको बताइएको छ। अर्कोतिर हिमपातभन्दा अघि घुम्न आएका पर्यटकहरूलाई स्थानीय मानिसहरूसँगै वनकर्मी तथा सशस्त्र सीमा बलको सहयोगमा सुरक्षित रूपमा आआफ्नो गन्तव्य पठाइएको बताएको छ। यसैगरी बाटो खोल्न स्थानीयवासी लागि परेको भए पनि व्यापक हिउँको कारण धेरै असुविधा भइरहेको स्थानीयवासीहरूले सन्दकफूबाट बताएका छन्।
हजुर, पर्थ्यो पहिला पनि। हजुर। र लगभग कोही साल कम्ती कम्ती नै आउँथ्यो, कोही साल चाहिँ ठुलो नै आउँथ्यो। र यो यसपालिको चाहिँ तपाईँको यो मार्चको महिनामा यतिको आउनु भनेको डरै लाग्दो हो।
फर्स्ट टाइम हो, पोहोर मार्चमा पऱ्यो, तर यस्तो डरलाग्दो परेन। योपालि चाहिँ एकदमै ज्यादा परेर बिचरा टुरिस्टहरूलाई एकदम असुविधा भएको छ, आउनु सक्दैन बिचराहरू, कति बुकिङ गरेको थियो।
त्यो तपाईँको
त्यही कारणले गर्दाखेरि आउनु सकेन। हिजो पनि कतिजनाले रेस्क्यु गरेर तल चौरी चोकसम्म पुऱ्यायो, त्यहाँदेखि उता गाडीमा लानुभयो। एकदमै दुःखको पीडा।
फाँसीदेवाको घोषपुकुर आउटपोस्ट पुलिसले 50 लाख रुपियाँ मूल्यको नशालु पदार्थसहित एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ परेको युवकको नाम रहमान शेख, 18 वर्षीय बताइएको छ। तिनी मालदा निवासी रहेका छन् भने घोषपुकुर आउटपोस्ट पुलिसले गोप्य सूचनाको आधारमा फाँसीदेवा ब्लकको घोषपुकुरमा अभियान चलाएर 500 ग्राम नशालु पदार्थ सहित एकजना युवकलाई पक्राउ गरेको बताइएको छ। घोषपुकुर आउटपोस्ट पुलिसले दिएको जानकारी अनुसार एउटा ब्यागबाट 500 ग्राम नशालु पदार्थ उद्धार गरेको छ, जसको अनुमानित बजार मूल्य लगभग 50 लाख तोकेको छ। उक्त नशालु पदार्थ तस्करी गर्ने उद्देश्यले मालदाबाट सिलिगुडी ल्याइरहेको थियो। पक्रा परेका युवकलाई भोलि शनिबार सिलिगुडी महकुमा अदालतमा पेश गर्ने भएको छ। अन्ततः पायो मिरिक महाविद्यालयले आफ्नो जमिनको पर्जापट्टा। महाविद्यालय स्थापना भएको धेरै वर्षको अन्तरालमा मिरिक महाविद्यालयले शुक्रबार आफ्नो जमिनको पर्जापट्टा पाएको छ। महाविद्यालयको प्रेक्षागृहमा एक कार्यक्रमको आयोजना गर्दै जमिनको पर्जापट्टा हस्तान्तरण एवं ग्रहण गरियो। उक्त जमिनको क्षेत्रफल 3.5 एकड रहेको जानकारी प्राप्त भएको छ। महाविद्यालयका नेपाली विभाग प्रमुख विक्रम राईले सञ्चालन गरेको कार्यक्रममा उत्तर बङ्गाल विश्वविद्यालयका सिआई डाक्टर देवशिष दत्त, मिरिक खण्डका भूमि अनि भूमि सुधार अधिकारी उत्तम कुमार दास, आशिक्षण कर्मचारी लगायत विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
सर्वप्रथम त नमस्ते सबैलाई। आज यो च्यानल हेरेर बस्नुभएका सबै महानुभावहरूलाई आज मिरिक कलेजको तर्फबाट तपाईँहरूलाई मुरी मुरी, अब मुरी मुरी भन्दा पनि नमस्ते भन्न चाहन्छु अनि खुसी तपाईँहरूसँग बाँड्न चाहन्छु आजको दिनको। किन भन्दाखेरि धेरै लामो स्ट्रगलपछि, धेरै सङ्घर्षपछि आज हामीले जुन चाहिँ ल्यान्डको पेपर हात पार्न सक्यौँ है। यसको लागि हामी कलेज फ्याकल्टिज है, हाम्रो जुन चाहिँ गभर्निङ बडीका हामी जति पनि मेम्बरहरू छौँ है, म आफै प्रेसिडेन्ट लगायत मेरा पिलर अफ स्ट्रेन्थ भनौँ, मेरो गभर्निङ बडीका सबै मेम्बर्सहरू, उहाँहरूको जति सहयोग, जति योगदान थियो अनि हामीले जुन प्रकारले हामीले यो प्रोसेस गऱ्यौँ, त्यो प्रोसेस अनुसार आज हामीले यो पेपर पाउनमा सफल भएका छौँ है। यसको लागि हामी एकदमै धन्यवादी छौँ है। अनि यसको लागि जतिजनाले पनि हामीलाई साथ दिनुभयो है, उहाँहरूको गुड विसेस हामीलाई दिनुभयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। आजको दिन मैले ती व्यक्तिहरूको नाम नलिकन सायद नलिँदाखेरि यहाँनिर अन्याय हुन जाला है, जोहरूले हामीलाई सपोर्ट गर्नुभयो यो ल्यान्ड पेपर पाउनको लागि फ्रम the beginning हामीलाई यसमा साथ दिनु हुने। पहिला सबैभन्दा फर्स्टमा जब म यहाँनिर एज अ प्रेसिडेन्ट अपोइन्ट भएर यो कलेजमा आएँ है, त्यतिखेर जुन चाहिँ दुःख कलेजको जुन चाहिँ ल्यान्ड नभएको जुन चाहिँ परिस्थिति थियो, त्यो परिस्थितिलाई सम्हाल्नुको लागि चाहिँ अब हामीले सबैलाई प्रे गर्नु पर्यो, सबैलाई भन्नु पर्यो। त्यो समयमा फर्स्ट हामीलाई गाइडलाइन दिनुहुने हाम्रा त्यतिखेरका फर्स्ट मिरिकको फर्स्ट एसडिओ सर है, अश्विनी सरलाई।
विधाननगर जाँच केन्द्रको पुलिसले फाँसीदेवाको विधाननगर राष्ट्रिय राजमार्गमा एउटा सरकारी बसबाट 35 किलो नशालु पदार्थ उद्धार गरेको छ। प्राप्त जानकारी अनुसार विधाननगर जाँच केन्द्रको पुलिसले गोप्य सूचनाको आधारमा आज फाँसीदेवा ब्लकको विधाननगर इलाकामा छापामारी अभियान चलाएर एउटा सरकारी बसलाई रोकेर छानबिन गर्दा 35 किलो नशालु पदार्थ उद्धार गरेको बताएको छ। तथापि घटनामा कसैलाई पनि पक्राउ गरिएको छैन। पुलिस सूत्रले दिएको जानकारी अनुसार उद्धार गरेको नशालु पदार्थ अनुमानित बजार मूल्य लाखौं रुपियाँ तोकेको छ। उक्त नशालु पदार्थ कुचबिहारको दिनहट्टाबाट मालदामा तस्करी गर्ने उद्देश्यले लगिरहेको थियो। यस बस चालक र कन्डक्टरलाई सोधखोज गरेपछि छोडिदिएको छ। पुलिसले घटनाको सम्पूर्ण अनुसन्धान सुरु गरिसकेको थाहा लागेको छ। युनिसेफ पश्चिम बङ्गाल र कोलकाता प्रेस क्लबको आयोजनामा दार्जिलिङमा 2 दिवसीय एडभोकेसी जर्नलिजममाथि कार्यशाला सम्पन्न भएको छ। उक्त 2 दिवसीय कार्यशालामा पत्रकारहरूलाई मिडिया एडभोकेसी, जर्नलिजम र जर्नलिजम विकासमाथि कार्यशाला गराएका थिए। यस कार्यक्रमको प्रोजेक्ट डिरेक्टर डाक्टर उमा शङ्कर पाण्डेले सञ्चालन गरेका थिए भने उनैले नै वर्तमान समयमा पत्रकारितामा चाहिने तकनिकी विषय जस्तै च्याटजिपिटी र क्यानभा विषयमा जानकारी सहित ट्रेनिङ गराएका थिए। कोलकाता प्रेस क्लबको सभापति डाक्टर स्नेहाशिष सुर, इन्डियन इन्स्टिट्युट अफ मास कम्युनिकेसनको निर्देशक डाक्टर मृणाल च्याटर्जीले जर्नलिजमको विकास र एडभोकेसी जर्नलिजममाथि कार्यशाला गरेका थिए। इङ्कर्स एकाडेमी स्कुलले गर्यो नयाँ संस्करणको थालनी। अवकाश ग्रहणपछि ज्येष्ठ शिक्षकलाई दियो सम्मानपूर्वक विदाई। इङ्कर्स एकाडेमी स्कुल नागरी फार्मको तत्वावधानमा 21 वर्षको कार्यकाल शिक्षण पेसासित रहेर अवकाश पाएका ज्येष्ठ शिक्षक पीएल सुब्बाको निमित्त सम्वर्धना तथा विदाई समारोह आयोजना गरेको थियो। प्रिन्सिपल पीबी थापाको अध्यक्षतामा विदाई शिक्षक सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा स्कुल पक्ष तथा विद्यार्थी तथा अभिभावक पक्षबाट सम्वर्धना पत्र तथा स्मृति चिन्ह प्रदान गरिएको थियो। भाइस प्रिन्सिपल सम्पदा राईको स्वागत सम्भाषणपछि दीप प्रज्वलन एवं सरस्वती वन्दनाबाट सुरु भएको कार्यक्रममा सांस्कृतिक र साङ्गीतिक प्रस्तुति पनि समावेश गरिएको थियो।
नमस्कार, मेरो नाम योजना छेत्री गुरुङ हो र म चाहिँ यङ्कर्सको एउटा प्यारेन्ट्स हो। र आज हाम्रो यहाँ पिएल सर, एकदमै पुरानो टिचर, उहाँको आज फेयरवेल प्रोग्राम थियो र हामी प्यारेन्ट्स ग्रुप पनि एउटा छौँ। हामी सबै प्यारेन्ट्स र स्टुडेन्ट्स मिलेर हामीले पिएल सरलाई एउटा फेयरवेलको दिन हामीले सम्वर्धना पत्र पनि दियौँ र उहाँलाई एउटा गिफ्टहरू दिएर उहाँलाई हामीले बिदा गर्न सफल बनेका छौँ भन्दै।
हाम्रो श्री पिएल सुब्बा सर, मेरो बाबा जब हुनुहुन्थ्यो स्कुलमा एज ए प्रिन्सिपल, उहाँकै समयदेखि नै उहाँ स्कुलमा जोइन गर्नुभएको थियो। उहाँले यत्रो लामो टेन्योर जुन समय यो स्कुललाई योगदान दिनुभयो, यो एकदमै यो हृदयमा छाप बस्ने कुरो हो। उहाँले आफ्नो है जिउ स्वस्थ अस्वस्थ भए तापनि कहिले पनि स्कुललाई त्यस्तो खालको धोका दिने कामहरू कहिले पनि गरेन। उहाँको पङ्क्चुअलिटी, रेगुलरिटी, नानीहरूमा जुन माया हुनुपर्ने त्यो खालको उहाँको जुन then थियो, त्यो चाहिँ एकदमै हामी सम्मान गर्छौँ उहाँको यो जुन आफ्नो सेवा दिनुभयो, सेवारत भएर 21 वर्षसम्म है। र अब यो त हाम्रो अरू के भनौँ, उहाँको निम्ति हाम्रो माया यस्तो, अब उहाँको उमेर पनि अलिकति ढल्किसक्यो र कति अस्वस्थ पनि हुनुहुन्थ्यो होला, त्यो हामीलाई कहिले पनि बेहोर्नु भएन। र उहाँले सकि नसकेको आएर आफ्नो जुन समय दिनुभयो है, त्यसको लागि चाहिँ हामी एकदमै ऋणी छौँ। र भन्नुपर्दाखेरि अब उहाँको जुन शिक्षण प्रणाली थियो।
दार्जिलिङ केयर गिभर्स इजरायलका सदस्यहरूद्वारा रङ्बुल उच्च माध्यमिक विद्यालयका 10 जना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराएको थियो। उक्त छात्रवृत्ति अन्तर्गत रहेको 16,100 रुपियाँले स्कुलको पक्षबाट 10 जना विद्यार्थीलाई आवश्यक सामग्री किनेर वितरण गरियो भने तीनजना विद्यार्थीलाई 12औँ श्रेणीसम्मको शैक्षिक खर्च इजरायलका एकजना सदस्य स्वयंले भुक्तान गरिदिने प्रतिबद्धता जनाएका छन्। यस आशयको जानकारी लिगल स्वयंसेवक डाल्सा दार्जिलिङका विशाल गुरुङले दिएका हुन्। दार्जिलिङ केयरगिभर्स इजरायलका सदस्यहरूलाई स्कुल परिवार र विशाल गुरुङले आभार प्रकट पनि गरेका छन्।
हामी रङ्बुल हायर सेकेन्डरी स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकाहरू साथै जुन चाहिँ हाम्रो विद्यार्थी नानीहरूको लागि दार्जिलिङ केयर गिभर इजरायल ग्रुपद्वारा तपाईँहरूले एउटा सहयोग राशि हामीलाई प्रदान गर्नुभएको थियो है, र त्यसको निम्ति अब हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै अब हामीले यो सामग्रीहरू यो नानीहरूको हातमा अब अहिले हामीले दिइरहेका छौँ र यसको पछि अब हामी तपाईँहरूलाई एउटा फाइनल बिल पछि हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ भन्दै फेरि पनि स्कुल परिवार पक्षबाट तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैलाई। विशेष आज यस भिडियो मार्फत हजुरहरूलाई एउटा सानो जानकारी लिएर आएको छु। त्यो मुख्य विषय चाहिँ के छ भन्दाखेरि चाहिँ, आजभन्दा 2-3 हप्ता अगाडि हामीलाई दार्जिलिङ केयरगिभर एसोसिएसन इजरायलबाट मलाई एकमुष्ट एउटा रकम पठाइदिनु भएको थियो, जसमा कि 16,121 रुपियाँ थियो। अनि त्यो पैसा चाहिँ यस्तो नानीहरूमा इन्भेस्ट गर्नुपर्ने हुन्थ्यो, जो चाहिँ पढाइको क्षेत्रमा अलिकति बिचरा राम्रो पनि छ है, खेलकुदमा राम्रो पनि छ, अनि उहाँहरू असहाय छ है। कतिपय नानीहरूले अब केही किन्नु सकिरहेको हुँदैन स्कुलको है, जस्तो ड्रेसहरू है, स्कुलको जुत्ता, सुजहरू, कन्भर्सहरू अनि ट्र्याक सुटहरू। त्यसमा मैले उहाँहरूको जुन चाहिँ मिसन एजुकेसन भन्ने चाहिँ रङ्बुल हाई स्कुलबाट सुरु गरेँ। अनि जसमा मलाई एसिस्टेन्ट टिचर हाम्रो रुपेश छेत्री सरले धेरै ठुलो सहयोग गर्नुभयो। अनि उहाँको सहयोगीहरू हुनुहुन्छ हाम्रा टिचरहरू, जस्तो सेरेप सरहरू, बुद्ध सरहरू। अनि आठजना नानीलाई आइडेन्टिफाई गरेर चाहिँ त्यो एउटा लिस्ट पठाइदिनु भएको थियो। त्यो लिस्टमा चाहिँ मैले पनि भेरिफिकेसन गर्दाखेरि त्यो नानीहरू एकदमै, तिनजना नानीहरू एकदमै राम्रो प्लेयर्स फुटबलहरू खेल्ने, अनि बाँकी नानीहरूमा कतिजनाको बाबाहरू बित्नु भएको, कतिजना आमा बाबाहरूले अब एकदमै गरिब रेखामुनि भएकोले गर्दा कतिवटा चिजहरू एफोर्ड गर्नु नसकेको चाहेर पनि। अनि त्यो नानीहरूलाई हामीले अस्तिको दिन रूपेश छेत्री सरहरू अनि उहाँको सहयोगी शिक्षकहरूद्वारा जति पनि उनीहरूलाई रिक्वायरमेन्ट छ, के के चाहिन्छ है, त्यो।
खाद्य परिशोधन उद्योगहरू अनि बागवानी विभाग पश्चिम बङ्गालद्वारा 17 फरवरी 2024 देखि 19 फरवरी 2024 सम्म नेताजी इन्डोर स्टेडियम कोलकातामा आयोजित हर्टी फुड फेस्ट 2024मा यस वर्ष सिन्कोना निर्देशालयको अंशग्रहणले उक्त उत्सवलाई छुट्टै मर्यादा दिन सक्षम बन्यो। मङ्पू, मन्सोङ, रङ्गो र लाटपञ्चरमा उत्पादित सामग्रीहरू गुणस्तर हुनको कारण पश्चिम बङ्गाल राज्यमा नै सिन्कोना अनि अन्य औषधीय पौधाहरूको स्टलले प्रथम स्टल ओगट्न सफल भएको खुसियालीमा निर्देशक डाक्टर सामुएल राईको च्याम्बरमा यो सम्वर्धना कार्यक्रम उपनिर्देशक श्रीमती पीएल भुटिया अनि व्यवस्थापक मुख्यालय श्री गोपाल लामिछानेको पहलमा आयोजना गरिएको थियो। यस कार्यक्रममा सिन्कोना निर्देशालयलाई प्रतिनिधित्व गर्दै निर्देशक डाक्टर सामुएल राईको अगुवाईमा क्रमशः डाक्टर शान्तनु लायक, सह हर्टिकल्चरिस्ट डाक्टर एसके मुसुदुल, कुलेनविद प्रभारी प्रवेश खवास, सुशील तामाङ अनि शिवकुमार राईले सिन्कोना निर्देशालयलाई प्रतिनिधित्व गरेर आफ्नो बहुमूल्य योगदान प्रदान गरे बापत सम्पूर्णलाई खदा अर्पण गरी सम्मान जनाएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।